नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले भेज पुलाउ बनाउन लागिरहेको छु। भेज पुलाउ एकदमै सजिलो तरिकाले कसरी बनाइन्छ है त हेरौँ है। म आज हजुरहरूलाई सिम्पल अनि एकदमै मिठो भेज पुलाउको रेसिपी सेयर गर्दैछु। भेज पुलाउको लागि एकदमै कलरफुल भेजिजहरू चाहिन्छ। मैले यहाँ गाजर, काउली अनि त्यसपछि सिमी अनि त्यसपछि हरियो मटर लिएको छु। गाजर हेर्नुहोस्, यसरी मसिनो गरेर टुक्रा बनाएर लिएको छु। हजुरहरूलाई जुन आकारमा मनपर्छ त्यसरी लिनुहोला। थोरै मैले काउलीफ्लावरलाई पनि राखेको छु। हजुरहरूलाई अलिक धेरै क्वान्टिटीमा मनपर्छ भने राख्नुहोला। अनि मैले हरियो मटरको कोसा छिलेर त्यसको बिन्स लिएको छु। अनि प्याज लिएको छु भरपुर मात्रामा। अनि मैले सिमी लिएको छु। यो हेर्नुहोस् त, भेज पुलाउको लागि एकदमै मिठो हुन्छ यो। हामी कलरफुल तरिकाले पुलाउ बनाएर खायो भने हेल्थको लागि राम्रो हुन्छ। अनि यसमा मैले काजु अनि वालनट लिएको छु मैले। अनि थोरै मैले यसमा कोकोनट पनि लिएको छु, ड्राई कोकोनट लिएको छु। अब हामीले यसको लागि स्पाइसी मसलाहरू पनि थोरै लिएको छु मैले। हरियो खुर्सानी अनि त्यसपछि सिनेमन स्टिक अनि यो ब्ल्याक पेपर अनि त्यसपछि मैले यतापट्टि ल्वाङ पनि लिएको छु। यसमा मैले बेसार, जिरा धनियाँको धुलो, खुर्सानी लिएको छु। हजुरहरूले पनि कति चाहिन्छ स्वादअनुसार राख्नुहोस् होला। यो चाहिँ हेल्थको लागि एकदमै राम्रो हुन्छ। अनि मैले यहाँ कुटेर राखेको लसुन र अदुवाको धुलो पेस्टलाई पनि राखेको छु। ल हेर्नुहोस् त, सबै मसलाहरू मैले यसरी रेडी गरेर हजुरहरूको सामु राखेको छु। हजुरहरूलाई पनि टक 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 सजिलो होस् चिन्नको लागि भनेर मैले यसरी राखेको छु। थोरै मैले बासमती राइसलाई राखेको छु। हजुरहरूले कति क्वान्टिटीमा खानुहुन्छ त्यही अनुसार चामललाई राख्न सक्नुहुन्छ। मैले चाहिँ थोरै बनाएको थिएँ। अब मैले यता बनाउनलाई रेडी गरिरहेको छु। मैले फर्स्टमा घिउलाई एउटा कराईमा राखेर अब यो घिउलाई पगाल्दैछु। अब हामीले यसमा भेजिजहरू फ्राई गर्नेछौँ। पहिला ड्राई फ्रुट्स फ्राई गरेर निकाल्नेछौँ सबै, अनि त्यसपछि हामीले भेजिटेबलहरू फ्राई गर्नेछौँ। ल हेर्नुहोस् त, मैले यता रेडी गर्दैछु। हामीले थोरै मात्रामा घिउ राख्दा हुन्छ, पछि हामीले पाकिसकेपछि माथिबाट सरर राख्दाखेरि एकदमै मिठो टेस्ट आउँछ। अब यहाँ घिउ पग्लिसकेको छु। यसलाई मैले अलिकति त थोरै तात्नको लागि छोडिदिएको छु। हेर्नुहोस् त, चम्चामा भएको घिउहरू पनि झरिसक्यो। यहाँ तात्दैछ। मैले ठिक्क मात्रामा घिउ राखेको छु, धेरै राखेको छैन। मैले पछि राख्नेछु, घिउ पछि थप्नेछु। फर्स्टमा मैले यसमा ड्राई फ्रुटहरू रोस्ट गर्नेछु। हल्का ब्राउन हुने गरी रोस्ट गरेर मैले निकाल्नेछु। हेर्नुहोस् त, हजुरहरूले अरू ड्राई फ्रुटहरू मनपर्छ भने यसमा किसमिस अनि त्यसपछि बदाम अनि त्यसपछि पेस्ताहरू हजुरसँग जे छ त्यो एड गर्न सक्नुहुन्छ। मैले चाहिँ यति थोरैमा मात्रै ड्राई फ्रुटहरू राखेको छु। मैले यसलाई हल्का गोल्डन ब्राउन गरेपछि मैले यसलाई निकाल्ने छु। फ्राई हुँदैछ। सानो ग्यास बनाएर फ्राई गर्नुहोला। यो टाइममा डढ्ने सम्भावना बेसी हुन्छ। हामीले एकदमै ध्यानपूर्वक पकाउनु पर्ने हुन्छ। किचनमा खानेकुरा बनाउन भन्न मात्रै यो एकदमै स्ट्रगलको काम लाग्छ मलाई चाहिँ। हामी फेरि यसरी ह्याप्पी भएर खुसी भएर पकायौँ भने यो एकदम इजी काम पनि हो। मैले चाहिँ एकदम मजासँग सानो ग्यास बनाएर फ्राई गर्दैछु। यसलाई हल्का गोल्डन ब्राउन हुने गरी फ्राई गर्दैछु। फाइनली यो ब्राउन भइसकेको छ। अझै अलिअलि यो कोकोनटहरू ब्राउन हुन बाँकी भएर मैले फ्राई गर्दैछु। हेर्नुहोस् त, फाइनली सबै फ्राई भइसक्यो। अब मैले यसलाई प्लेटमा निकाल्नेछु बिस्तारै बिस्तारै। ग्यास चाहिँ सानै राख्नु होला। ग्यासको फ्लेम चाहिँ यो भत्तै डढिहाल्छ एकचोटि फ्राई भइसके पछाडि। एकदमै हेर्नुहोस् त, पछाडि पछाडि कस्तो ब्राउन भइरहेको छ। यो बेलामा चाहिँ एकदम खुसबु आउँछ। अब यही ड्राई रोस्ट गरेर बाँकी रहेको तेलमा चाहिँ हामीले अब स्पाइसेस मसलाहरू चाहिँ राख्छौँ। सिनेमन राखेको छु मैले यसमा, अनि त्यसपछि ल्वाङ र मरिचलाई राखेको छु, हरियो खुर्सानी राखेको छु। अब हामीले यसलाई हल्का रोस्ट गर्छौँ अनि त्यसपछि यसमा हामीले प्याज राखेर प्याजलाई मजाले फ्राई गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, यो मैले स्पाइस मसलाहरू फ्राई गरिसकेपछि मैले प्याज राखेको छु। अब हामीले प्याजलाई पनि एकदमै राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ। यो प्याज चाहिँ हल्का गोल्डन ब्राउन हुने गरी फ्राई गर्नुपर्ने हुन्छ। अनि हामीले यसमा बाँकी सबै बसेको भेजिजहरू राख्छौँ। पुलाउ बनाउनलाई चाहिँ हजुरहरूले पहिला चामल फ्राई गरेर निकाल्दा पनि हुन्छ। मैले चाहिँ पहिला भेजिजहरू फ्राई गरिसकेपछि अलि हल्का भेजिटेबलहरू सबै पाकिसके पछाडि मैले हल्का हल्का पाकिसकेपछि मैले यसमा चामल एड गर्छु। त्यसैले चाहिँ मैले फर्स्टमा मजासँग यहाँ प्याजलाई फ्राई गरेको छु। प्याजलाई चाहिँ गोल्डन ब्राउन हुनभन्दा पनि अलिकति अगाडि नै निकाल्नुपर्ने हुन्छ। हजुरहरूले गोल्डन ब्राउन गराएर प्याजलाई माथिबाट छर्किन चाहनुहुन्छ भने पहिला नै स्पाइसीहरू फ्राई गर्नुभन्दा पहिला नै हजुरले मजासँग यसलाई फ्राई गरेर हल्का निकाल्न सक्नुहुन्छ। मैले चाहिँ राखिनँ, त्यसरी सिम्पल तरिकाले बनाउँदैछु मैले भेज पुलाउ है आज। अब प्याज यतिको भइसक्यो। मैले यसमा भेजिटेबलहरू राख्छु। मैले यसमा चाहिँ सिमी राखेँ, गाजर राखेँ। जति सक्दो हामीले खानेकुरा खाँदा कलरफुल भेजिटेबलहरू राखेर खाँदा नै हेल्थको लागि राम्रो हुन्छ। त्यसपछि मैले थोरै काउली पनि राखेको छु। एकदमै हजुरहरूले क्वान्टिटी बढाउन सक्नुहुन्छ भेजिटेबलहरूको। यसमा मैले यसमा चाहिँ केराउ अलि बेसी राखेको छु। केराउले एकदम मिठो टेस्ट पनि दिन्छ, हेल्थको लागि पनि राम्रो हुन्छ। हेर्नुहोस् त कस्तो राम्रो कलरफुल तरकारीहरू देखियो नि त, भेजिटेबल कलरफुल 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 देखियो। हामीले यस्तो दामी कलरफुल जति सक्नु हामीले भेजिटेबलहरू कलरफुलमै खानुपर्ने हुन्छ। धेरै मिक्स गरेर पकाएको तरकारीहरू एकदमै राम्रो हुन्छ र यो भेज पुलाउको लागि त एकदमै बेस्ट पनि हुन्छ यसरी बनाएर खाँदाखेरि। हेर्नुहोस् त म एकदम फ्राई गर्दैछु। यसलाई हल्का पानी छोड्न दिनुपर्ने हुन्छ। यसको काँचोपन दूर भइसकेपछि हामीले चामललाई राख्नेछौँ यसमा। हेर्नु त मैले फ्राई गर्दैछु, कस्तो राम्रो देखिरहेको छ। यो सानो ग्यास बनाएर पकाउँदैछु मैले। अब यसमा मैले मसलाहरू राख्ने स्टार्ट गर्छु। यसमा मैले नुन राख्छु। नुन राखिसकेपछि यसमा भएको पानीहरू चाहिँ छुट्न मद्दत गर्छ। मैले यसमा नुन राखेर एकछिन चलाउँछु। अब एकदमै हतार नगरेर यसमा चलाउनु पर्ने हुन्छ। सानो ग्यास बनाउँदै चलाउँदै गर्नुपर्ने हुन्छ। धेरै ठुलो ग्यास बनाएर हतार गरेर पकाउँदाखेरि डढ्ने सम्भावना पनि बेसी हुन्छ। हजुरले यो टाइममा चाहिँ हजुरले तरकारीको यो भेजिटेबलहरूको क्वान्टिटी चाहिँ बढाउन सक्नुहुन्छ। मैले चाहिँ ठिक्क मात्रामा राखिरहेको छु। हेर्नुहोस् त यतिको भइसक्यो। एकदमै राम्रो, एकदमै हेर्दै खाउँ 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 लागिरहेको छ। यता अब हामीले पानी मैले तताउन बसालेको छु एउटा डेक्चीमा। हामीले तातो पानी राख्नुपर्ने हुन्छ है। पुलाउमा चाहिँ हामीले चिसो पानी राख्दैनौँ, तातो पानी राख्छौँ। त्यसैले मैले अब यता पानी बसालेँ। अब मैले यतातिर मसलाहरू एड गर्न लागेको छु। यसमा मैले अब कुटेको लसुन र अदुवाको पेस्टलाई राख्दैछु। लसुन र अदुवा हेल्थको लागि एकदमै राम्रो हुन्छ यो। अनि मसला जिरा र धनियाँको धुलो पनि राख्छु अनि थोरै बेसार पनि राख्छु। अब यो सबै मसलाहरू राखेर मैले मजासँग यसलाई चलाउँछु। यो भेजिटेबलहरूको तरकारीहरूको भित्रभित्र जाने गरी मैले यसलाई चलाउँछु। ल हेर्नुहोस् त, अब यो मसलाहरू सबै तरकारीमा मिक्स भइसकेपछि मैले यसमा चामल पखालेर राख्नेछु। यो चाहिँ एकदमै हेर्दै कस्तो राम्रो देखिएको छ। यो पुलाउ एकदमै मिठो बनेको थियो। यसरी हजुरहरूले पनि घरमा बनाएर खाने ट्राई गर्नुहोस् होला। अब फाइनली हाम्रो तरकारी यो भेजिटेबलहरू पाकिसकेको छ। सबै हल्का हल्का हाफ हाफ कुक भएको छ। यसलाई फुल कुक गर्दैनौँ हामी, चामलसँगै फुल कुक हुन्छ। ल हेर्नुहोस् त हाफ कुक भइरहेको छ। अब एकदमै अब यसलाई यो पानी हल्का सुकोस् छुटोस् भनेर मैले 5 मिनट जति छोपेर पकाएँ। अब मैले पखालेर राखेको लङ बासमती ग्रिन बासमती चामललाई चाहिँ अब मैले यसमा राखेको छु। हामीले भिजाएर लिँदाखेरि टुक्रिने सम्भावना बेसी हुन्छ, त्यसैले हामीले चामललाई जस्ट पखाल्छौँ 2-3 पानी, अनि त्यसपछि हामीले यसरी भेजिटेबलमा राखेर हामीले पकाउँछौँ। यसरी पकाउँछ एकदमै फरर हुन्छ। अनि त्यसपछि यो एउटा पनि चामलको दाना टुक्रिँदैन। यो एकदमै राम्रो अनि फरर हेर्दै खाउँ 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 हुन्छ। त्यसैले चाहिँ हामीले चामल भिजाएर राख्नुपर्ने जरुरी हुँदैन। अब हजुरले कसरी बनाउनुहुन्छ, मैले चाहिँ चामल नभिजाइकन यसलाई मजासँग यो भेजिटेबलहरू पाक्ने बेलामा मैले 2-3 चोटि पखालेर यो चामललाई एड गरेको छु। यो एकदमै राम्रो हुन्छ। यो तरकारीसँग चामल सबै मिक्स भएको छ। हेर्नुहोस् त कस्तो राम्रोसँग मिक्स भएको छ, सल्ल तरकारी अनि चामल मिक्स भएको छ। यही टाइममा मैले अब ड्राई फ्रुटहरू अघि फ्राई गरेर राखेको ड्राई ओहरूलाई पनि म यहाँ राखिदिन्छु। अब यसलाई पनि मजासँग चलाइदिन्छु। ल हेर्नुहोस् त, अब हामीले यस्तो यो अवस्थामा आइसके पछाडि मजासँग चलाउनु पर्ने हुन्छ। पिँधमा पुग्ने गरी चलाउनु पर्ने हुन्छ। सबै ठाउँमा यो चामल अनि त्यसपछि ड्राई फ्रुटहरू सब ठाउँमा जानु पर्यो नि त, होइन त। अनि त्यसैले हामीले एकदमै राम्रोसँग मिक्स गरी गरी चलाउनु पर्ने हुन्छ। अब मैले यसमा तातो पानी राख्छु। अघि मैले तताउन राखेको पानी यतिको बोइल भइरहेको छ पानी। अब यो तातो पानीलाई चाहिँ हामीले यसमा राख्नुपर्ने हुन्छ। चिसो पानी चाहिँ हामीले पुलाउमा बिल्कुलै राख्नु हुँदैन। अब यसरी ठिक्क मात्रामा कति चाहिन्छ अन्दाज गरेर हामीले तातो पानी राख्नुपर्ने हुन्छ। यति भएपछि मेरो आजको पुलाउलाई चाहिँ एकदमै पर्फेक्ट हुन्छ। त्यसैले मैले पानी आफ्नो अन्दाजमा यसरी राखेको छु। कति क्वान्टिटीमा राख्ने भनेर हजुरहरूले कति चामल राख्नु भएको छ भनेर त्यो अनुसार राख्नुहोला। मैले चाहिँ चामल थोरै राखेको भएर, मैले थोरै बनाएको भएर मैले थोरै मात्रामै पानी राखेको छु। अब मैले यसलाई मजासँग चलाइसके पछाडि अब मैले यसलाई ढ्यापक्क पारेर अब छोपिदिन्छु। यसलाई हामीले कमसेकम पनि नचलाइकन सानो ग्यास बनाएर आधा घन्टा जति छोपिदिनु पर्ने हुन्छ। यो छोपिसकेपछि आफै मजासँग पाक्छ। यसलाई बिचबिचमा चलाउनु पर्ने जरुरी पनि हुँदैन। यो चाहिँ एकदमै मिठो अनि एकदमै स्वास्थ्यको लागि राम्रो अनि एकदमै पर्फेक्ट पुलाउ भएर निस्किन्छ आधा घन्टामा। ल हेर्नुहोस् त, मैले आधा घन्टा मजासँग यो पुलाउलाई छोपेर राखेँ। अब मैले बिर्को खोलेर हेरेँ, हेर्नुहोस् त, वाउ, हेर्दै यस्तो मिठो बास्ना, यस्तो मिठो स्मेल है, खाउँ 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 जस्तो पुलाउ रेडी भएर निस्केको छ। एकदमै एकदमै टेस्टी, एकदमै पर्फेक्ट बनेर निस्केको छ आजको पुलाउ। हजुरहरूलाई कस्तो लाग्यो भन्नुहोस् होला है त। आज मेरो पुलाउ चाहिँ यसरी, भेज पुलाउ चाहिँ यसरी बनेर रेडी भएको छ। यो हेल्थको लागि एकदम राम्रो हुन्छ। हजुरहरूले पनि एकदमै घरमा बनाएर खाने ट्राई गर्नुहोला। आफ्नो साथीभाइ फ्यामिलीहरूसँग, फ्यामिली ग्यादरिङ, साथीभाइसँग भेट हुँदा खानुहोला। अब मैले यसलाई लास्ट एकचोटि दम दिएर निकाल्ने, फेरि 5 मिनट जति। ल हेर्नुहोस् त, एउटा पनि चामलको दाना नछुटिकन फरर भएर एकदमै मिठो तरिकामा निस्कियो। अब यति भइसक्यो। यो अवस्थामा आएपछि हामीले माथिबाट थोरै, अघि हामीले थोरै घिउ राखेको थियौँ, हजुरले याद गर्नुभएको थियो होला। अब मैले अलिकति घिउ राखेर फेरि यसलाई दम दिन राखिदिन्छु 10 मिनट जति। यो घिउ भित्रभित्रसम्म जान्छ। यसरी खोल्दा एकदमै मिठो बास्ना आउँछ। हेर्नुहोस् त, वाओ, यति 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 मिठो बास्ना भएर यो यस्तो राम्रोसँग एक एक दाना खिलखिल्के पाकेर बाहिर निस्किएको छ। एकदमै राम्रो भयो आजको पुलाउ। हेर्नुहोस् त, वाओ, भेज पुलाउ एकदमै दामी भएको छ। अब हामीले यसमा प्लेटमा निकालेर अब हामी यसलाई खान्छौँ।
ल साथीहरू, हेर्दा हेर्दै मेरो भेज पुलाउ पनि रेडी भइसक्यो। हजुरहरू पनि यसरी नै घरमा बनाएर खाने ट्राई गर्नुहोला। सुखी रहनुहोला, हेल्दी रहनुहोला, मस्त रहनुहोला। फेरि अर्को भिडियोमा भेटौँला है। आजको भिडियोमा हजुरहरूलाई म मिठो भेज पुलाउको रेसिपी छोड्दै बिदा हुन चाहन्छु। फेरि अर्को नयाँ रेसिपीको साथमा उपस्थित हुन्छु। Thank you साथीहरू।